सबैलाई जय मसीह। मेरो घर भट्टवाडा, वार्ड नम्बर 8, कनका सुन्दरी गाउँपालिकामा पर्छ। मैले पहिला प्रभुलाई चिनेको पनि थिइनँ, मैले देखेको पनि थिइनँ, तर म प्रभुलाई चुनेको, प्रभुले मलाई रोजेर ल्याउनु भएको जम्मा 2-2.5 महिना भयो, तर मैले बत्तिसमा लिन सकेँ। किनभने मैले हरेक कुराहरू मैले बुझेँ, हरेक कुराहरू मैले केही प्रभुको नाम लिन सफल भएँ। त्योबाट हरेक कुराहरू पहिला म दुःख कष्टमा थिएँ, त्योबाट पनि अहिले एकैचोटि मलाई हरेक कुराबाट मलाई धेरै ठाउँ मैले औषधि गर्न सकेँ। काठमाडौँ न्युरो ठुलो हस्पिटल हो, त्यहाँ गएँ, त्यहाँ पुरा पहिला सिटी स्क्यान गरेँ, मलाई चक्कर आउँथ्यो, त्यहाँबाट पनि रोग देखिएन। अनि मुटुमा फेरि गङ्गालालमा गएँ, गङ्गालालमा पनि त्यसमा पनि केही देखिएन फेरि रोगहरू। त्यहाँबाट फेरि एमआरआई गर्नुपर्छ भने फेरि न्युरोमा गएर फेरि मैले एमआरआई गरेँ, एमआरआईमा पनि मलाई कुनै केही पनि देखिएन। तर जे छ ठिक छ भन्ने हिसाबले म त्यहाँबाट घर आएँ। घर आउँदाखेरि प्रभुलाई पहिला मैले सोचेको थिएँ परमेश्वरमा जाँदा अलिकता केही हुन्छ कि भन्ने हिसाबले मैले परमेश्वरलाई चुन्न सफल भएँ। त्यहाँबाट अब हरेक कुराहरू मलाई मप्रति एकदम आस्थामान भएँ, म एकदम नजिक भएँ। हुँदाखेरि परमेश्वरले मलाई चुनेर लिनुभयो। मलाई एकदम मेरो हृदयबाट म कठोर भएर आज मैले बत्तिसमा पनि लिन सकेँ। म पुरा मेरो हृदय मेरो आत्मा मैले प्रभुलाई म सम्पन्छु, प्रभुलाई म दिन्छु भनेर मेरो एकदम हृदयबाट म कठोर भएर म प्रभुसँग जाने मलाई एकदम इच्छा र रहर लागेको हुनाले अब प्रभुको साथ र प्रभुको सहारा पाउनेछु भन्ने मलाई ठुलो विश्वास उहाँप्रति लागेको छ परमेश्वर भनेर मैले उहाँलाई पुकार्न खोज्छु।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।